Hello guys, good morning, welcome to my new video. आज चाहिँ बिहान बिहान उठेर यसो मुड फ्रेस भएर आज चाहिँ अलि ढिला उठियो साथीहरू। छोरीहरूलाई स्कुल पठाउनु पर्ने, साह्रै ढिला भयो आज चाहिँ। त्यही छ साथीहरू, बेरोजगार भएपछि दिनभरि सुतिन्छ, रातभरि मोबाइल हेरिन्छ अनि बिहान पख चाहिँ लास्टै ढिलो उठिन्छ। के गर्ने?
मेरो आन्टी साह्रै लेजी हुन्छ साथीहरू, के गर्ने, यस्तै हो। म काव्या गुड।
अब चाहिँ यसो भान्सातिर पनि पस्नु पर्यो साथीहरू, भाँडाकुँडी सफा गर्नु पर्यो फर्स्ट अफ अल। अब चाहिँ दुध लिन जानु पर्यो, सबैभन्दा पहिले दुध ल्याएर आउनु पर्यो। त्यसपछि बाहिरको मौसम कतिको चिसो छ आज चाहिँ मैले हेरेको छैन, जाँदैछु कतिको चिसो छ आज हेरौँ बाहिर। अनि हजुरहरूकोतिर कतिको चिसो छ? हाम्रोतिर त लास्टै चिसो गरिरहेछ नेपालगञ्जमा। अनि साथीहरू यस्तै छ बाहिरको मौसम, हेर्न सक्नुहुन्छ। शीतलले निस्किन पनि लागेको छ, मक्कको पहिरोले ढाकिसकेको छ, जाडो लास्टै छ साथीहरू। अब चाहिँ दुधवाला भैया नआएर दुधको वेटिङमा बसिरहेको छु म चाहिँ। अब चाहिँ भैया आइसक्यो, दुध लिन जानु पर्यो। अब ल्याएर आइसकेँ। अब चाहिँ छिटो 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 दुध तताएर छोरीहरूलाई नास्ता खुवाएर चाहिँ अब स्कुल पठाउन पर्यो, किनकि आज एक्जाम छ। अनि अब चाहिँ सबैभन्दा पहिले दुध तताउन पर्यो टक्क लाएर। दुध बसालिसकेपछि अब चाहिँ भात बसाल्नु पर्ने हुन्छ साथीहरू। हुन्छ, मेरो ग्यास फायर भइसकेको छ साथीहरू, चिसोको कारणले गर्दा ग्यास चाहिँ बल्न साह्रै गाह्रो भयो। अब चाहिँ टक्क भात चाहिँ रेडी बनाएर राखेको थिएँ मैले अघि नै लाइट अन गरेर। अब चाहिँ तरकारीहरू हिजो बेलुकाको दाल थियो, दाललाई तताउनु पर्यो। लगभग लगभग नास्ता तयार भइसक्न लागेको छ साथीहरू। अब चाहिँ काव्याले गुड मर्निङ भन्दैछिन्, किनभने चोचुले मेरी राम प्यारी, मेरो मुटुको टुक्रा आज चाहिँ नास्ता रेडी गराइरहेको छ। उसलाई चाहिँ पपकर्न चाहियो अरे, पपकर्न। बहुत भेराइटी मोमो धेरै होला नि साथीहरू गइरहेछन्। मेरो मात्र बच्चा हो कि हजुरहरूको बच्चा पनि यस्तै झगडा गर्छन् साथीहरू? यी दुईवटा बच्चाले त मेरो टाउको नै खाइसक्छन् साथी। खुवाइसकेपछि अब चाहिँ तयार गरेर स्कुलतिर पठाउन पर्ने हुन्छ। जति नै चिसो भए पनि अब स्कुल त पठाउन परिहाल्यो साथीहरू, स्कुल त पठाउन परिहाल्यो,
पऱ्यो त पऱ्यो आन्टी,
जान पर्यो त छोरोहरू। ल राम्रोसँग पढ्नु है मेरो मुटु, मेरो प्यारी छोरीहरू खुसी भएर स्कुल जाँदैछन्।
कति म बोल्दिनँ, म बोल्दिनँ।
राम्रोसँग एक्जाम दिएर आउनु ल छोरीहरू। काव्या एन्ड ओल्स्का
आन्टीले मेरो भागको।
टुक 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 पारेर ट्याक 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 पारेर चाहिँ गइरहेछन्। जे होस्, अब चाहिँ आजको मेरो काम भनेको आज चाहिँ परबालकलाई फेस मसाज गर्नु पर्यो, मेरो प्यारी साथीलाई धन्यवाद।
खुसी छु तिम्रो साथ पाएर, नछोड्नु है यो हात कहिले।
अनि आमा पनि गइरहेछन् साथीहरू।
भुलिदिउला यो संसार तिमी नै भए, तिमी मुस्कुराउँदा मन मेरो तालिनु पर्ने।
जिन्दगीमा यतिको साथी चाहिँ हुनै पर्छ है साथीहरू। हजुरहरूको साथी कस्तो हुनुहुन्छ? मेरो साथी चाहिँ यस्तो छ, चिसो पर्दाखेरि
कसरी व्यक्त गरौँ तिमीलाई माया छ भनी।
भिडियो चाहिँ गर, मलाई नदेखाउ ल भन्दैछिन्। अब चाहिँ छोरीहरू फर्किसके चाहिँ खाने चिट्ठामा परेको नक्कली पैसा समातेर आज चाहिँ पिज्जा खानुपर्छ, पिज्जा भनेर आज चाहिँ हामी माथि कारकादो जाँदैछौँ, किनकि नानीहरूको 2 दिनको लागि छुट्टी भएको थियो स्कुल। अनि कति दिनभरि कोठामा बसेर बस्नुभन्दा कहिले कसो जानुपर्छ साथीहरू बाहिरतिर। आज चाहिँ हामी नेपालगञ्ज कारकादो जाँदैछौँ।
काव्य हातमा के छ?
सर हेर्न सक्नुहुन्छ बाटोको दृश्य कति सुन्दर सफा आनन्ददायी छ। अब चाहिँ हामी कारकादो पुगिसक्यौँ। अब चाहिँ भित्र गल्लीमा जाँदैछौँ। घर जाने बाटो हामीले चाहिँ कसैलाई थाहा नदिएर सरप्राइज दिने भनेर गइरहेछौँ साथीहरू। हेर्नुहोस् है हाम्रो सरप्राइज कस्तो हुने रहेछ। सर सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ घर कहाँनिर रहेछ भनेर यही भिडियोबाट पत्ता लगाउन सक्नुहुन्छ हजुरहरूले। इन्जोय साथीहरू। फाइनल्ली हामी चाहिँ घरको गेटमा पुगिसक्यौँ। काव्या चाहिँ गेट खोलेर टक टक जाँदैछिन् अघि अघि। हेरौँ है कस कसलाई भेटाइन्छ। हजुरहरूले पनि हेर्नुहोला को को बस्नु हुँदो रहेछ यस घरमा भनेर। टक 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 काव्य चाहिँ सिँढी चढेर माथितिर जाँदैछिन्। धौ भयो गरे, अह समात्नु नगरे। ओ हिँड्न पर्छ यतिको। चुप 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 चुप। वाउ, हेर्न सक्नुहुन्छ बाहिरको दृश्य सफा सुन्दर अनि रमणीय। ट्याक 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 हामी चाहिँ माथि जाँदैछौँ साथीहरू। चुप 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 चुप। वाउ, रियाक्सन देख्न सक्नुहुन्छ। ओ अब चाहिँ हामीले बेलुका भयो आगो बाल्यौँ। आगो ताप्ने कार्यक्रम भइरहेछ। बच्चा बच्चीहरू, बाबुहरू, नानीहरू खेलिरहेछन्। अनि त्यसै गरेर अब चाहिँ भान्सातिर लाग्नुपर्ने हुन्छ साथीहरू। आज चाहिँ हाम्रो भान्सामा चिकन पाकिरहेको छ। हो, कस कसलाई मनपर्छ चिकन? मन पर्दैन। मलाई चाहिँ चिकन नभई नहुने, खानामा चाहिँ हुन नै पर्यो। पेटभरि नगाए पनि नाकभरि बास्ना चाहिँ अगाउन पर्छ साथी हो। अघि चाहिँ हामीले आगो बालेर तापिरहेका थियौँ। एक्कासी हाम्रो मासु पोलेर खाने मुड चल्यो। टक्क लाएर हाम्रो मासु पोल्ने कार्यक्रम भइरहेछ। काव्या चाहिँ मकैको सुप खाँदैछिन्। हाम्रो चाहिँ यस्तो बिजोग छ साथीहरू, के गर्ने, खाने मुखलाई जुङ्गाले छेक्दैन, जसो तसो बुद्धि त लाउन नै पर्यो साथीहरू। तैपनि मिठो छ, दुःख पछिको सुख अवश्य हुन्छ भने झैँ कडा मेहनत गरेर पोलेको मासु चाहिँ साह्रै मिठो भएको छ साथीहरू। यता चाहिँ बच्चा बच्चीहरू आज निकै रमाइरहेछन्। हेर्न सक्नुहुन्छ हजुरहरू पनि यो जाडो जाडो मौसममा टक्क लाएर सेकुवा गमका गम सेकुवा बनाएर खान सक्नुहुन्छ। हाम्रो भिडियो हेरेर रमाउनुहोस्। अर्को दिन हजुरहरूले बनाएर खानुहोस् ल मेरो प्रिय प्यारा साथीहरू।
तपाईँलाई मनपर्छ कि मलाई मनपर्छ?
हो, हामीलाई त साह्रै मनपर्छ साथीहरू, हामीलाई त साह्रै मनपर्छ।
बिच्छू मेरे नैना बड़ जहरीली अख मारे, कमसिन कमरिया साली एक ठुमके से लख मारे। हाय बिच्छू मेरे नैना बड़ जहरीली अख मारे, कमसिन कमरिया साली।
आजको हाम्रो भिडियो यति नै। ओके, बाई बाई साथीहरू।